फोहोर संकलन नहुँदा उपत्यकाका सडकमा फोहोरको थुप्रो लागेको छ। सडक किनारमा थुपारिएको फोहोरले वरिपरिका स्थानीयवासी र पैदल यात्रु बाहेक सवारी साधन सञ्चालनमा पनि अप्ठ्यारो देखिएको छ। वर्षायामसँगै सडक किनारामा फोहोर थुप्रिँदा रोग फैलिन सक्ने खतरा पनि उत्तिकै बढेको छ। घाम र पानीले कुहिएर फोहोरले चारैतर्फ दुर्गन्ध फैलाउँदा समेत फोहोर संकलन नभएकोमा काठमाडौँवासी आक्रोशित बनेका छन्। काठमाडौँ महानगरले सन् 2007मा 3 वर्षका लागि फोहोर व्यवस्थापन गर्ने भनेर लिएको नुवाकोट स्थित ओखरपौवा अहिले उपत्यकाको फोहोरले भरिएको छ। सिसडोल पनि भरिएको छ। सिसडोल र ओखरपौवा उपत्यकाका फोहोर व्यवस्थापन गर्ने प्रमुख क्षेत्र हुन्। धादिङ र नुवाकोटको सिमानामा रहेको बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्ने भनिए पनि व्यवस्थापन क्षेत्र अझै निर्माण गर्न सकिएको छैन। वर्षायाममा उपत्यकाको फोहोर व्यवस्थापनका लागि बाटो बाधक बन्ने गरेको छ। उपत्यकामा दैनिक 1011 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। यस हिसाबले हेर्दा दैनिक 606 मेट्रिक टन कुहिने फोहोर निस्किन्छ। फोहोर मैला व्यवस्थापन ऐन 2068मा जथाभावी फोहोर फाल्नेलाई 1 लाख रुपैयाँसम्म जरिवाना र 3 महिनासम्म कैद गर्ने व्यवस्था छ। सरकारले 2062 जेठ 22बाट सिसडोलमा फोहोर फाल्न सुरु गरेको थियो। त्यसको 3 वर्षभित्र बन्चरे डाँडालाई दीर्घकालीन डम्पिङ साइट बनाउने योजना थियो। 13 वर्ष बितिसक्दा समेत बन्न सकेको छैन। जापानी अन्तर्राष्ट्रिय सहयोग नियोगको डिजाइन अनुसार बन्चरे डाँडा साइट बनाउन 1 अर्ब 86 करोड लाग्ने अनुमान थियो। पछि रकम बढेर 2 अर्ब 10 करोड पुग्यो। उपत्यकाबाट दैनिक 800 टन फोहोर निस्किने गरेको छ।